नमस्कार, म मोडल सारिका केसी। दर्पण मिडियालाई लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला। Thank you. मलाई दोहोरी गीत गर्दाखेरि एकदमै खुसी मिल्छ। मलाई यो म्युजिक भिडियोमा म एकदमै धेरै खुसी छु कि भोइस अफ नेपाल त्यत्रो प्रोग्राम सबैले हेरिरहेको हुन्छ। यदि म त्यहाँ डान्स गर्न भनेर गइसकेपछि यदि मेरो घरमा बिहे भएको भए, बुढा भइदिएको भए, म डान्स नगरेको भए चाहिँ डिभोर्स नै हुन्थ्यो। हरेक फिल्डमा त्यस्तो केटीलाई हेप्ने टाइपको हरेक फिल्डमा हुन्छ, अफिसमा होस्, ब्याङ्कमा होस्, सबै हाम्रो इन्डस्ट्रीमा सबैले भन्छन्, त्यो हुन्छ नै होइन।
उहाँसँगको सम्बन्धको पनि कुराहरू बेला बखतमा आउँछ नि मिडियामा, हामीले सुनेअनुसार कतिको सत्य हो? दर्शकबिन नमस्ते, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ दर्पण मिडिया र दर्पण मिडियामा शुभ आशिष। आज पनि तपाईँहरूमा आज एउटा अन्तर्वार्ता लिएर हामी उपस्थित भइसकेको छौँ। आजको अन्तर्वार्तामा हामीसँग हुनुहुन्छ नेपाली म्युजिक भिडियो क्षेत्र, विशेष गरी दोहोरी क्षेत्रमा निकै नै सफलता हासिल गरिसक्नु भएको र उहाँ अहिले त नायिका पनि भइसक्नु भएको छ, मोडल तथा नायिका भन्न म रुचाउँछु उहाँलाई, सारिका केसी। उहाँसँग आज हामी केही विशेष कुराकानी गर्नेछौँ। स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, एकदम ठिक छु।
एकदम बिजी हुनुहुन्छ है अहिले सुटिङमा?
अलिअलि बिजी नै छु।
कि धेरै लामो समय लियौँ हामीले पनि टाइम लिनुको लागि, झन्डै एक महिना बित्न लाग्यो होला।
एक महिना भएर अलि भएको छैन होला। त्यस्तै अहिले चाहिँ सुटिङ एकदमै धेरै भइरहेछ, कन्टिन्यू भइरहेको भएर चाहिँ टाइम दिन नसक्या हो।
आज अलिकति हुन त हामी आज दर्शकबिन मैले जानकारी गराएअनुसार आज हामी अलिकति सुटिङ सेटतिरै छौँ होइन, र उहाँलाई आज अलिकति फरक गेटअपमा देखेछ, यो बुर्का जस्तो पनि देखेछ, यो कुन पहिरन हो?
यसलाई चाहिँ त्यही अब के भन्छ होला, मुस्लिम ड्रेस भन्छ भन्न त होइन, तर हामीले चाहिँ यो नेपाली महिला काम गर्न बाहिर गएपछि, बाहिर इरान अब ठाउँहरूमा काम गर्न जाँदाखेरि लाउने ड्रेसहरू त्यसरी युज गरेको छौँ।
यो आज के को सुटिङ हो अलिकति बताइदिनु।
आज चाहिँ हाम्रो म्युजिक भिडियो दोहोरी गीत नै हो। यो चाहिँ कस्तो स्टोरी छ भनेपछि स्याड गीत नै हो। हुन चाहिँ गाउँमा चाहिँ आफ्नो श्रीमानले कमाउन नसक्दाखेरि श्रीमती त बाहिर जानु पर्यो, अनि त्यस्तै स्टोरीहरू समेटेको छ।
जस्तो अहिले त विशेष गरी यो जाडो महिना भइरहँदा कलाकारहरू विशेष गरी महोत्सवतिर बिजी हुन्छन् के होइन, देश बाहिर अथवा देशभित्रै पनि होइन। हजुर चाहिँ सुटिङतिरै बिजी हुनुहुन्छ, अलिकति त्यो चिजलाई पन्छाउनु भएको हो कि?
ए होइन, यस्तो हो, म त अब सुटिङमै बिजी भइरहेको छु। म प्रायः स्याड गीत नै गर्ने होइन, स्टार्टिङदेखि नै त्यही गरेँ। महोत्सवमा डान्सहरू गर्ने यताउति मान्छेहरू त्यही बिजी हुनुहुन्छ, महोत्सवतिर चाहिँ छैन म, मेरो यतै सुटिङमै बिजी छु।
मैले केही समय अगाडिको प्रसङ्ग निकालेँ, केही समय अगाडि उहाँले पृथ्वी दोहोरी अवार्डमा अवार्ड पनि हात पार्न सफल हुनुभएको थियो, अलिकति त्यो अवार्डको बारेमा बताइदिनु न।
ए अवार्ड त्यही त अस्ति भर्खर भएको पृथ्वी राष्ट्रिय लोकदोहोरी अवार्ड सर्वोत्कृष्ट महिला मोडलदेखि मैले पाएको थिएँ। एकदमै खुसी लागिरहेको थियो। फर्स्ट टाइम त्यसरी अवार्ड पाएको थिएँ मैले, त्यो चाहिँ मेरो फर्स्ट टाइम हो। जस एकदमै खुसी लागिरहेको थियो, आफूले गरेको अहिलेसम्मको मेहनत, आफूले आफ्नो काम देखाउन पाएँ, त्यही अनुसार फल पनि मिल्यो, एकदमै खुसी लागिरहेको थियो।
जस्तो हजुर नायिका पनि भइसक्नुभयो
हजुर, भनौँ अब
होइन, तर दर्शकहरूले चाहिँ ब्याक टु ब्याक नायिकाको रूपमा देख्न पाउनु भएन नि, किन होला?
यस्तो भन्दा पनि अब फिल्म गरेको हो, दुई तिनवटा फिल्म गरेको होइन, राम्रै भएको थियो। फिल्म गर्दा गर्दै म म्युजिक भिडियोतिर आएँ, अनि प्लस फेरि दोहोरीमा पनि मलाई एकदमै मनपर्ने दोहोरी, मेरो घरमा पनि एकदमै धेरै हेर्नुहुन्छ। दोहोरी एक दुईवटा गर्दा गर्दै एकदम राम्रो पनि भयो मलाई होइन, यतै बिजी पनि भएँ। त्योभन्दा पछाडि एक दुईवटा फिल्म चाहिँ आएको थियो, अनि त्यतिखेर यतै बिजी भएँ।
हजुर,
अहिले चाहिँ त्यस्तो धेरै इन्ट्रेस्ट चाहिँ छैन पनि भन्दिनँ मैले, इन्ट्रेस्ट चाहिँ भएकै हो, तर यता बिजी भएर जहाँ गरे पनि एउटै त हो नि जस्तो चाहिँ लाग्यो मलाई, अनि यतै छु।
जस्तो अलिकति म्युजिक भिडियोमा चाहिँ छिटो छरितो, जस्तो पारिश्रमिकहरू पनि फिक्स हुने, छिटो छरितो हुने भन्ने कारणले गर्दा पनि यहीतिर म अलिक बढ्या हो कि?
त्यस्तो होइन, त्योभन्दा पनि अब आफूलाई कुन काम गर्दा खुसी मिल्छ होइन। मलाई दोहोरी गीत गर्दाखेरि एकदमै खुसी मिल्छ। मलाई यो म्युजिक भिडियोमा म एकदमै धेरै खुसी छु कि भनेपछि किन अब यही केही काममा मलाई आफू खुसी छु भनेपछि किन अरू हेर्ने र भनेर चाहिँ हो।
जस्तो धेरै म्युजिक भिडियोमा अभिनय गरिसक्नु भएको छ, गन्ती गर्नु भएको छ कति पुग्यो?
त्यस्तो याद चाहिँ छैन। पहिला पहिला सुरु सुरुमा चाहिँ मैले यस्तो हिसाब गर्थेँ होइन, कति गरेछु भनेर। आजभोलि त त्यस्तो याद छैन।
झन्डै कति पुग्यो होला अहिले भन्नु त अनुमानित?
एराउन्ड 500 भयो कि क्रस भयो कि, हजुर क्रस भयो होला, 500 क्रस।
500 है? भनेपछि 500वटा तपाईँले म्युजिक भिडियोमा अभिनय गरिसक्दा होइन, आफूलाई कुन रूपमा हेर्नुहुन्छ अहिलेको अवस्थामा चाहिँ? आफूले कतिको सफलता हासिल गर्ने, कुन सफलतासम्म पुगे जस्तो लाग्छ आफूलाई?
त्यस्तो धेरै सफलता हासिल गरे जस्तो त लाग्दैन होइन, तर जे होस् राम्रै भइरहेछ, अझै धेरै गर्नु छ। अझै मैले गरेको कामहरू दर्शकहरूले एकदमै मन पराउनुहुन्छ, त्यसले गर्दा चाहिँ एकदमै धेरै खुसी छु। अझै पनि धेरै कामहरू गर्न बाँकी छ नि त, भर्खर सिक्दैछु, त्यस्तो फिल हुन्छ।
जस्तो म एउटा सानो प्रसङ्ग निकाल्न चाहेँ, केही समय अगाडिको तपाईँहरूसँग रिलेटेड कुरा, म रश्मि तामाङजीको प्रसङ्ग अलिकति जोड्न चाहेँ होइन। उहाँको विवाद भयो केही समय अगाडि होइन, भोइस अफ नेपालमा उहाँलाई चाहिँ त्यो अलिकति हेपी हो अथवा उहाँलाई चाहिँ अन्डरएस्टिमेट गर्यो भनेर धेरै त्यो बेलामा न्युजहरू आयो होइन, इन्टरभ्यू पनि आयो होइन। र उहाँले त्यो बेलामा दुःख पोख्नु भयो क्या, विशेष गरी फेसबुकमा लेखेर अथवा इन्टरभ्यू पनि उहाँले बोल्नु भएको छ कि मलाई मेरै क्षेत्रको मान्छेले सपोर्ट गरेन होइन, मेरो पक्षमा बोलिदिएन भनेर त्यो बेलामा दुःख पोख्नु भयो कि। तपाईँहरूकै सराउन्डको मान्छे हो नि त होइन, त्यो बेलामा तपाईँहरूले सपोर्ट गर्ने आवश्यक थिएन?
यस्तो हो, अब त्यो कुरा उहाँको आफ्नै भोइस अफ नेपालको कुरा गर्नुभयो हजुरले होइन, त्योसँग हामी इन्भल्भ पनि थिएनौँ। रश्मि दिदीसँग त पर्सनली एकदमै राम्रो छ, भेटघाट हुन्छ, दिदी के भएको यस्तो हो भनेर मैले सोधेको पनि थिएँ दिदीलाई होइन। त्यो कुरालाई चाहिँ मैले खासै ठुलो, मैले चाहिँ आफ्नो तर्फबाट जस्तो ठुलो बनाउन खोजेन कि मैले त्यहाँ भनेर केही हुने पनि होइन, मैले नभनेर केही हुने पनि होइन होइन। मभन्दा धेरै ठुल्ठुलो मान्छेहरू हुनुहुन्छ होइन, दिदीलाई सपोर्ट गरेको हाम्रो कलाकार सङ्घ छ हाम्रो छुट्टै, दाईहरूले सबैले सपोर्ट गर्नुभएको थियो। कलाकार सङ्घ भएपछि हेल्प हुन्छ भनेर दिदीले सेयर गर्नुभएको थियो। मैले नै सपोर्ट गर्छु भनेर पर्सनल्ली यस्तो गरेर उस्तो गरेर भन्न मिल्दैन नि त, फेरि मैले देखेको पनि छैन त्यो सबै भनेको सुनेको कुरा हो होइन। दिदीले जे जे भन्नुभयो त्यो कुरा चाहिँ मलाई अलिकति नराम्रो नै गरे हो कि जस्तो फिल चाहिँ मलाई भएको थियो, जब डान्स नै गर्ने भनेर लगेपछि नगराउँदाखेरि चाहिँ। तर प्लस उहाँ पनि अब केही भएको थियो होला, गराउन मिलेन होला, त्यो टाइमले दिएन होला। त्यसमा चाहिँ मलाई यसकै गल्ती यस्तो भन्न चाहिँ म त्यस्तो भन्नै सक्दिनँ म।
जस्तो उहाँलाई त त्यो बेलामा त ज्यान मार्ने धम्की पनि आयो होइन, उहाँले बकाइदा भन्नुभएको छ। एउटै क्षेत्रमा भइसकेपछि त्यही कुरा भोलि तपाईँहरूसँग पनि दोहोरिन सक्छ, किनभने एउटै फिल्डमा हुनुहुन्छ होइन। कहाँनिर चुक भयो जस्तो लाग्छ यो घटना हुनुमा हजुरलाई चाहिँ, हजुरको नजरमा?
मेरो नजरमा चाहिँ अब कसरी भनौँ होइन, भोइस अफ नेपाल भनेको एकदमै ठुलो प्रोग्राम नै हो। अनि दिदी त्यसरी बाहिर गएर फर्केर आएपछि स्ट्याटसहरू लेख्नु भएको थियो, मैले पनि दिदीलाई फोन गरेर सोधेको दिदी के भयो यताउति भनेर। दिदीले त सबैलाई भनिसक्नु भएको थियो नि त, अब त्यत्रो कि भोइस अफ नेपाल त्यत्रो प्रोग्राम सबैले हेरिरहेको हुन्छ, यदि म त्यहाँ डान्स गर्न भनेर गइसकेपछि यदि मेरो घरमा बिहे भएको भए, बुढा भइदिएको भए, म डान्स नगरेको भए चाहिँ डिभोर्स नै हुन्थ्यो, त्यस्तो भनेर दिनुभएको थियो नि त। त्यो कुरा चाहिँ मलाई हो नै जस्तो लाग्यो कि, किनभने अब यहाँबाट उहाँ जानुभएको छ डान्स नै गर्ने भनेर जानुभएको छ, सबैजना मान्छेहरू उहाँको फ्यामिलीले त अब मेरो छोरी डान्स गर्छ भनेर हेर्न बस्छ नि त, त्यो नहुँदाखेरि चाहिँ के झुट बोल्यो कि जस्तो पनि भयो होला। त्यो चाहिँ मलाई एकदम नरमाइलो चाहिँ लागेको थियो। अनि पछि दिदीले त्यसरी स्ट्याटस लेख्दाखेरि त्यो अब कोही मान्छेलाई मन परेन कि अब के के धम्की आयो भन्नुभएको थियो होइन। होइन हामी भेटेर पनि पर्सनली कुरा गरे हो, यताउति टेन्सन भइरहेछ यताउति भन्नुहुन्थ्यो दिदीले पनि। अनि त्यही त स्ट्याटस त हजुरले देखिसक्नु भएको थियो नि दिदीको, त्यस्तै भएरै होला।
जस्तो केही समय अगाडि तपाईँले गरेको एउटा कमेन्टको म कुरा गर्छु कि होइन, केही समय अगाडि तपाईँले के भन्नुभएको थियो एउटा अन्तर्वार्तामा भने दोहोरीलाई फोहोरी बनाइरहेको छ भनेर भन्नुभएको थियो एउटा अन्तर्वार्तामा केही समय अगाडि होइन। त्यो कुन हिसाबमा तपाईँले भन्नुभयो? जस्तो हुन त बाहिरको मान्छेले हेर्दा दोहोरी क्षेत्रमा धेरै विकृति छ भन्छ क्या होइन, तपाईँले यति धेरै लामो समय यो क्षेत्रमा आफूले अनुभव बटुलिरहँदा होइन, तपाईँले त्यो कमेन्ट पनि गर्नुभयो दोहोरी क्षेत्रलाई फोहोरी बनाइरहेको छ, के लाग्छ तपाईँलाई?
होइन होइन, हजुरले त्यो इन्टरभ्यू फेरि एकचोटि हेर्नुहोस् होइन। त्यो इन्टरभ्यू चाहिँ मलाई अनिल गुरुङजीले लिनुभएको थियो। उहाँले चाहिँ कसरी सोध्नु भएको थियो भनेपछि बाहिरबाट हेर्ने नजर अलिकति दोहोरीलाई फोहोरी बनाउने नजर छ, तपाईँ चाहिँ यसलाई के भन्नुहुन्छ? कतिपय गायिकाहरूको कुरा निकाल्नु भएको थियो उहाँले, कतिपय मोडलहरूले चाहिँ आफै नङ्गाएर अझै हिट हुन खोज्नुहुन्छ, तपाईँले चाहिँ के भन्नुहुन्छ भनेर मलाई सोध्नु भएको थियो। मैले चाहिँ उहाँलाई के भनेको थिएँ भने आफ्नो पर्सनल हुन्छ कुराहरू हुन्छ होइन, आफूलाई कसरी हिट हुनु मन लाग्छ त, मलाई त्यसरी त्यो जतापाई फोटोहरू हालेर त्यस्तो गरेर मलाई हिट हुनु छैन। अब उहाँहरूलाई त्यो गर्दा नै खुसी हुन्छ भने उहाँहरूले त्यसै गर्नुहुन्छ, मलाई त्यो सबै आफ्नो आफ्नो मनले जसरी चाहन्छ नि त्यसरी नै गर्ने हो भनेर चाहिँ मैले भनेको थिएँ। त्यस्तो कमेन्ट मैले गरेको छैन, त्यो हेर्दा हुन्छ हजुरले।
जस्तो अब यो क्षेत्र होइन मा धेरै किसिमको मान्छेहरू हुनुहुन्छ होइन, र बेला बखतमा यो खबर नआएको पनि होइन, किनभने यो क्षेत्रमा चाहिँ शोषण पनि हुन्छ, होइन भन्ने पनि बेला बखतमा जस्तै कतिपय त मोडलहरूले नै भन्नु पनि भएको छ प्रष्टै रूपमा, यस्तो भयो मलाई यस्तो गरेँ निर्माण पक्षबाट अथवा डाइरेक्टरबाट होइन। तपाईँको करियरको त्यो यात्रामा त्यो चिज भोग्नु भयो कि नै?
तपाईँले भन्नुभयो नि यो क्षेत्रमा चाहिँ शोषणहरू हुन्छ भनेर, मलाई जहाँसम्म लाग्छ नि हरेक फिल्डमा त्यस्तो केटीलाई हेप्ने टाइपको हरेक फिल्डमा हुन्छ, अफिसमा होस्, ब्याङ्कमा होस्, सबै हाम्रो इन्डस्ट्रीमा सबैले भन्छन्, त्यो हुन्छ नै होइन। अब स्टार्टिङ पिरियडमा आउँदाखेरि त्यसरी शोषण भन्दा पनि अब फोनहरू गरिराख्ने यताउति त जसलाई पनि स्टार्टिङमा नयाँ काम गर्दा जुनमा पनि गाह्रो हुन्छ कि त्यो चाहिँ आफूले म्यानेज गर्ने कुरा हो, कसरी आफूलाई म्यानेज गर्ने। कतिपय मैले प्रष्ट भनिदिन्छु होइन, कतिपय मान्छेहरूले अफर गर्छ यस्तो उस्तो खेलाइदिन्छु गरेर, कति इन्टरभ्यू मैले पनि हेरेको छु, मलाई डाइरेक्टरले यस्तो भन्यो, प्रड्युसरले यस्तो भन्यो भनेर भन्छ कि त्यो सबै इन्टरभ्यू दिन्छ। कतिपयले चाहिँ त्यो लुकाएर पनि बसिरहेको हुन्छ नि त, त्यो चाहिँ हरेक फिल्डमा हुन्छ। त्यो शोषण चाहिँ हाम्रो फिल्डमा चाहिँ के छ भने ठ्याक्क देखिन्छ कि बाहिर सबैले हेर्दाखेरि यस्तो छ अरे उस्तो छ अरे भनेर देखिनेको भएर मात्रै हो। मलाई त्यस्तोसम्म गाह्रो त भएको होइन सुरुमा आउँदाखेरि, जोस फोनहरू आउने, अब भिडियो खेल्नुपर्छ यताउति, कफीहरू खान बोलाउने, त्यस्तो मलाई एकदमै त्यस्तो नराम्रो त आएन, किनकि मैले फर्स्टमा शङ्कर दाईसँग डान्स सिकेको थिएँ, अनि एसएलसी दिएर आउने बित्तिकै अनि कृष्ण फिल्म्समा डान्स सिकेको मैले।
त्यस्तो नराम्रो खालको अफर आयो किन तपाईँलाई?
अनि हाम्रो कस्तो पन्त दाईले चाहिँ एकजना नयाँ केटी चाहियो, जस हाम्रो गाउँतिरको भयो भने चाहिँ हुन्छ, तिम्रो कल्चरमा छ भने भनिदेऊ न भन्नुभयो शङ्कर सरलाई। अनि कस्तो दाई आउनु भएर अब उतै आफ्नै गाउँको बहिनी रहेछ, एउटा भिडियो खेलाउँछु नि त भनेर गर्नु, मेरो फर्स्ट भिडियो त्यसरी भएको थियो कि। अनि फर्स्ट भिडियो गरेपछि 2 वर्ष ग्याप भयो, म 11 12 क्लास पढ्दाखेरि नगर पढाइ बिग्रिन्छ यताउति भन्नुभयो, ग्याप बसेँ। त्यसपछि आउँदा मैले अलिअलि सिकेरै आएको थिएँ, बिस्तारै गर्दै गएँ। तर फोन गर्ने, कफीहरू खान बोलाउने, भेटघाट त्यो त त्यो हुन्थ्यो, त्यस्तो हुन्थ्यो।
हजुर, जस्तो मैले एउटा फेरि एउटा प्रसङ्ग निकालेँ, तपाईँले बिमल अधिकारीजी जो हाम्रो मोडल हुनुहुन्छ होइन, उहाँसँग तपाईँको केमिस्ट्री एकदम राम्रो देखिन्छ, हामीले भिडियोहरूमा पनि हेर्दाखेरि धेरै भिडियोहरू तपाईँको आउनु भएको छ होइन। बाहिरी हल्लामा उहाँसँगको सम्बन्धको पनि कुराहरू बेला बखतमा आउँछ नि मिडियामा, हामीले सुनेअनुसार कतिको सत्य हो?
यस्तो त्यो सत्य होइन होइन, त्यो कति पनि सत्य होइन। तर मलाई त्यसरी बाहिर हल्ला गर्दाखेरि चाहिँ मलाई खुसी लाग्छ, किनकि हाम्रो जुन क्यामेरामा हामीले काम गरिरहेको हुन्छौँ नि त, बाहिर हेर्दाखेरि रियल जस्तो देखेको हुन्छ उहाँहरूले, दर्शकहरूले रियल जस्तो गर्लफ्रेन्ड बोयफ्रेन्ड हो कि जस्तो देखिन्छ नि त। त्यो त हामीले मेहनत गरेको हो नि त, हामीले त्यो केमिस्ट्री मिलाउनको लागि कति धेरै काम, कति धेरै के भन्छ त्यसलाई, कति मेहनत गरिरहेको हुन्छौँ होइन, त्यो देखेको हो, एकदम खुसी लाग्छ। तर त्यसको दाइको र मेरोमा केही त्यस्तो केही छँदै छैन, हजुरहरू कन्फ्युज नभए हुन्छ।
दुईजनाको सम्बन्ध एकदम छर्लङ्गै पानी,
एकदम छर्लङ्गै दाइ बहिनी हो, एकदम छर्लङ्गै हो।
हजुर, कसैले शङ्का नगरे हुन्छ।
अह, कसैले त्यसमा शङ्कै नगरे हुन्छ।
जस्तो मैले यही कुराहरू गरेँ, तपाईँ त विशेष गरी सेन्टिमेन्टल सङहरू गर्नुहुन्छ, स्याड सङहरू अथवा यो माया प्रेमको गीतहरू बढी गर्नुहुन्छ होइन, तपाईँको जीवनमा माया प्रेमको प्रवेश भएको छ कि नै?
अब अहिलेसम्म प्रवेशै भएको छैन भने त कसले विश्वास गर्ने हो र होइन?
हजुर
अब अहिलेसम्म कसैले विश्वासै गर्नु न, भएको थियो,
हजुर, अहिले के छ अवस्था?
अहिले सिङ्गल हो।
अहिले पुरै सिङ्गल हुनुहुन्छ भनेपछि तपाईँलाई माया गर्ने मान्छेहरूको लागि भ्याकेन्सी ढोका खुल्ला छ भनौँ न मनको।
त्यस्तोसम्म नभनौँ होइन, सिङ्गलै ठिक छ अहिले।
जस्तो धेरै धेरै मान्छेहरू त तपाईँलाई चाहने पनि हुनुहुन्छ नि त, कति फ्यानहरू हुनुहुन्छ नि त।
हजुर होइन, फ्यानहरू हुनुहुन्छ, उहाँहरूले मलाई त्यसरी प्रपोजल त्यसरी गर्नुहुन्न नि त, गीतहरू राम्रो लाग्छ राम्रो गर्नुहोस् त्यसरी भन्नुभएको छ। यसो बिहे नै गर्छु म तिमीलाई माया गर्छु भन्ने प्रपोजल मलाई आएको छैन, खास आउँदैन आउँदैन।
जस्तो तपाईँको त्यस्तो यो एकदम मरिहत्ते गर्ने पनि हुनुहुन्छ होइन, हामी बेला बेला हामी सुनिरहेको हुन्छ एकदमै मरिहत्ते गर्ने हो सारिकाजी भनेरै तपाईँ चाहिँ पछि लाग्ने त्यस्तो घटना भएको छ कि नै अहिलेसम्म?
त्यस्तो एकदमै ठुल्ठुलो घटनाहरू त्यस्तो त भएको छैन, तर एकदम धेरै मनपर्छ तपाईँको गीत नै सुन्छु, मेरो मोबाइलभरि हजुरकै गीत छ भनेर स्क्रिनसट गरेर पठाइदिनुहुन्छ। धेरै जस्तो बाहिर बस्ने हाम्रो दाइ भाइहरूले चाहिँ पठाइदिनुहुन्छ, अनि एकदमै धेरै राम्रो लाग्छ अरे तपाईँले गरेको एक्टिङहरू, आँसु आउँछ भन्नुहुन्छ, त्यही हो।
जस्तो अब भोलिको दिनमा त एउटा समय आउला, विवाहमा त अवश्य पनि बाँधिनुहुन्छ कि त्यो पनि इच्छा छैन हजुरलाई?
होइन, बिहे त बिस्तारै सोचेको चाहिँ छैन, अब हेरौँ, अहिलेसम्म दिमागमा चाहिँ आएको छैन।
भोलिको दिनमा जस्तो मानौँ न विवाह यदि जुर्यो भने गर्नुभयो भने अथवा धेरै तपाईँलाई मैले अघि पनि भने धेरै दर्शकहरूले तपाईँलाई चाहनुहुन्छ अथवा धेरै तपाईँलाई माया गर्ने मान्छे पनि कुनै ठाउँमा हुनुहुन्छ होला, तपाईँको नजरमा भोलिको दिनमा विवाह गर्नै परे पनि तपाईँको लागि सही हुने अथवा लायक केटामा के कस्तो विशेषताहरू हुनुपर्छ होला?
यस्तो हो, म बिहेको बारेमा त मैले अहिलेसम्म मेरो दिमागमा आएकै छैन होइन, यति वर्षपछि बिहे गर्छु यस्तो उस्तो भनेर। यदि पछि गएर कोही मान्छेहरू मलाई राम्रो लागेर उसले मेरो फिल्ड बुझ्छ, जे होस् मैले त यो फिल्डमा एकदमै धेरै गर्नु मन छ अझै पनि होइन, म यो फिल्डलाई छोड्नै सक्दिनँ, मेरो फिल्ड बुझोस्, जे होस् विश्वास हुनुपर्छ नि, त्यस्तो खालको मान्छे भयो भने चाहिँ सोच्नु पर्ला।
जस्तो अब तपाईँ यो म्युजिक भिडियो क्षेत्रमा हुनुहुन्छ, अघि आफैले भन्नुभयो म यही क्षेत्रमा रमाइरहेको छु, यसमै सन्तुष्ट छु भनेर। धेरै मान्छेहरूको चाहना, धेरै मोडलहरूको चाहना भोलि गएर एउटा गन्तव्य नेपाली चलचित्र पनि हो, तर तपाईँ चाहिँ त्यहाँ पनि देखिसक्नु भएको छ, दुई तिनवटा चलचित्रमा तपाईँले अभिनय गरि पनि सक्नु भएको छ, फेरि तपाईँ यही क्षेत्रमा अहिले रिटर्न हुनुभएको छ। भोलिको दिनमा फेरि चलचित्रमा देख्न पाउने कि नपाउने, कि यही क्राइटेरियाभित्र मात्र तपाईँ सीमित हुने हो कि?
यस्तो होइन, मैले भन्नु मैले फर्स्टमा स्टार्टिङ चाहिँ दोहोरी नै गरेको होइन, त्यसपछि चाहिँ फिल्म गरेको थिएँ। अनि बिचमा फेरि यतै आएपछि मलाई एकदमै राम्रो भयो कि मलाई आफू नै खुसी भएँ। अनि देखि नै नपाउने जस्तो त होइन, तर हेरौँ एकदम मन पऱ्यो भने स्क्रिप्ट मन पर्नु पऱ्यो, त्यस्तो भयो भने चाहिँ गर्छु।
जस्तै यो 500वटा म्युजिक भिडियोको अन्तरालमा कति समय तपाईँको बित्यो यो क्षेत्रमा?
मेरो 3 वर्ष पुरा भयो, अब चार वर्ष भयो।
जस्तो 3 वर्ष पुरा भइरहँदा हामीहरूले पनि हेर्दा, दर्शकहरूले पनि हेर्दा निकै धेरै सफलता हासिल गर्नुभयो, धेरै म्युजिक भिडियो देखिनुभयो, राम्रो अभिनय पनि गर्नुहुन्छ होइन, एकपछि अर्को म्युजिक भिडियो हेर्न पाइएको पनि छ तपाईँको होइन। कति कमाउनु भयो अहिलेसम्म?
त्यसरी यति कमायो कसरी भन्नु, जे होस् आफूलाई पुग्ने
साँचेर राख्नु भएको छैन अलिक यति जति कमायो होला भनेर?
कहाँ त्यसो साँचेर राख्छ र, त्यस्तो होइन।
हजुर
तर आफूलाई लाउन खान यता गर्न घरदेखि माग्नु पर्दैन, आफूले आफै म्यानेज भइरहेछ।
हजुर। एउटा भिडियोमा कति पारिश्रमिक लिनुहुन्छ?
त्यसरी भन्न मिल्दैन नि।
होइन, किनभने होइन अहिले त किनभने अहिले त धेरै मोडलहरूले यो कुरा खुलासा गरिसक्नु भएको छ, जस्तो धेरै अगाडि होइन रश्मिजीहरूले पनि भन्नुभएको छ, करिश्माजीहरूले भन्नुभएको छ, रिनाजीहरूले पनि भनिसक्नु भएको छ, ठ्याक्कै नभने पनि म यति यति अराउन्डमा यसरी यसरी भनेर भन्नुभएको छ। तपाईँको चाहिँ के छ?
त्यही 20 to 25 अराउन्डमा हुन्छ।
त्यतिमा चाहिँ हजुरको जस हुन्छ।
हजुर,
जस्तो कतिको सजिलो मान्छे सारिका केसी काम गर्नको लागि?
काम गर्न त म एकदमै धेरै सजिलो नै हो होइन। मलाई चाहिँ कस्तो लाग्छ भने दिनभरि काम गर्दाखेरि कोहीसँग पनि नरिसाऊँ, मिलेर काम गरौँ सबैजना। यो म फेरि एकदमै फ्रेङ्कली छु, मेरो लाइटम्यान दाइहरूदेखि लिएर मेकअपम्यान दाइहरूदेखि लिएर डाइरेक्टर, क्यामराम्यान, प्रड्युसर सबैसँग बोलिराख्नुपर्छ। तर कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने कुनै कुनै कुराले मुड अफ भइरहेको हुन्छ, कोही आएर प्याच्च बोलिदियो भने झन् नरिसाइहाल्छु कि। अनि रिसाउँदाखेरि फेरि पछि आफूलाई चाहिँ फिल हुन्छ किन रिसायो होला जस्तो फिल हुन्छ नि, आफै गएर सरी भन्छु, त्यस्तो हो।
दर्शकबिन, आज हामीले कुरा गऱ्यौँ नेपाली म्युजिक भिडियो क्षेत्रको एकदमै चर्चित मोडल सारिका केसी, उहाँ नायिका पनि हुनुहुन्छ। जहाँ जाँदै हामी अन्तर्फ छौँ, तपाईँलाई यति बेला दर्पण मिडिया मार्फत हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
ए उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मेरो सबै गीतहरू एकदमै धेरै मन पराउनु भएको छ, अझै पनि माया गरिदिनुहोस्। हजुरको माया र सपोर्टको खाँचो छ मलाई, अझै पनि मैले एकदम राम्रो राम्रो गीतहरू गर्नेछु, त्यही हो।
दर्शकबिन, हाम्रो यो आजको अन्तर्वार्ता तपाईँलाई कस्तो लाग्छ अवश्य पनि प्रतिक्रिया दिनुहोला। उहाँले धेरै लामो समयपछि हामीलाई आज समय उपलब्ध गराइदिनु भएको छ, व्यस्त हुनुहुन्छ हामीले देखि पनि रहेछौँ होइन। दर्पण मिडियालाई समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
त्यसको लागि चाहिँ म सरी भन्न चाहन्छु तपाईँलाई, एकदमै धेरै कुराएँ होइन, मैले त बिजी नै भएर हो, तपाईँलाई मैले सुटिङमा बोलाउन चाहेन, मैले के सुटिङमै बोलाइराख्नु, लोकेसन टाढा हुन्थ्यो, त्यही भएर आइदिनु भयो आज। Thank you हजुरलाई।